नेपाल प्रहरीका आइजिपी दान बहादुर कार्कीज्यूले यति राम्रो कुरा गर्नुभएको छ, जहाँ प्रहरी कार्यालयमा आउँदै गर्दाखेरि त्यहाँ गएर लेख्नुहोस् नभन्नुहोस्, उहाँलाई लेख्न नआउन पनि सक्छ, उहाँले सहाराको लागि तपाईँ हाम्रो प्रहरी कार्यालयमा आउँछन्। जहाँ आउँदै गर्दा कसै चप्पल नहोला, कसैको कपडा नहोला, त्यस्ता मान्छेहरूलाई पनि संरक्षण गर्ने तपाईँ हाम्रो दायित्व हो भनेर यति राम्रो गरी भन्नुभएको छ। उहाँलाई एकपटक त सल्युट दिनैपर्छ। एकैछिन उहाँको भनाइ सुनौँ त।
यो लेख्ने लेखाउने कुरा ऊ त्यहाँ गएर लेख्नुहोस् भन्ने होइन, लेख्न सबै जाने हो, घरबाट लेखेर आउँथे, त्यो सबै सहारा लिएर आएकोले प्रहरी कार्यालयमा आउने मान्छे जुत्ता चप्पल नलाइकन आउन सक्छ, नङ्गै पर्न सक्छ, खाली खाली चाहिँ खल्ती खाली भएको हुन सक्छ। त्यस कारणले खल्ती खाली हुनेको पनि जुत्ता चप्पल नहुनेहरूको पनि सहारा प्रहरी हो। त्यो प्रहरीले त्यो भूमिका निर्वाह गर्नलाई किञ्चित त्यहाँ नअल्मलिकन काम गर्नुपर्छ।
सुनिहाल्नुभयो दर्शकबिनहरू, वास्तवमा हरेक क्षेत्रमा हैन, हरेक क्षेत्रमा चाहिँ सबै क्षेत्रमा चाहिँ यसरी चुस्त दुरुस्त तरिकाले काम गर्दै जाने भने हरेक जनताले सेवा सुविधा पाउन यति सजिलो हुन्छ। विशेष गरेर आइजिपी दान बहादुर कार्कीज्यूलाई सल्युट गर्न चाहन्छु। फेरि पनि दर्शकबिन तपाईँले सुनिहाल्नुभयो हैन, उहाँले भन्नुभएका यी कुराहरू तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मलाई मात्रै नभएर सारा नेपालीलाई राम्रो लाग्नेछ। जहाँ हामी प्रहरी प्रशासनमा जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो भने हैन, जस्तो कति सबैले त लेख्न जानेको हुँदैन, सबैलाई त्यो भाती पनि आउँदैन, लेख्ने तरिका पनि आउँदैन हैन, लेख्न जाने पनि लेख्ने तरिका आउँदैन। त्यो कुराहरू चाहिँ प्रहरी कार्यालयमा हैन, प्रहरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नु भने जनतालाई पनि एकदम सहुलियत सजिलो हुन्छ। र कतिपय समयमा प्रहरी कार्यालयमा पुग्दै गर्दाखेरि त्यस्ता व्यक्तिहरू पनि पुग्नुहुन्छ, एकदमै इमर्जेन्सी अपरझटमा पुग्नु भएको हुन्छ, जहाँ चप्पल पनि नहोला, कतिको कपडै नहोला, त्यो अवस्थामा भनेको प्रहरीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भनाइहरू एकदमै मलाई राम्रो लाग्यो हैन। किनभने अहिले नयाँ सरकार सँगसँगै हरेक क्षेत्रमा चाहिँ हैन, हरेक क्षेत्रमा एकदमै राम्रो कामहरू भइरहेको छ, हुँदैछ। अब यो काम राम्रो हुँदै गर्दाखेरि चाहिँ सम्पूर्णले पनि प्रतिपक्षी दलले भए पनि सपोर्ट चाहिँ गर्नुपर्छ, साथ चाहिँ दिनुपर्छ। गलत गरेको ठाउँमा खुलेर त्यसको विरोध गर्न पनि पर्छ अथवा खबरदारी गर्नुपर्छ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।